कोही गएको छ दिलमा आगो लगाएर, ऊ फर्केन मेहफिलमा आगो लगाएर। तिम्रो याद पनि कस्तो अजीबको छ, तिम्रो याद पनि कस्तो अजीबको छ, आइदिन्छ हर मुस्किलमा आगो लगाएर, ऊ फर्केन महफिलमा आगो लगाएर, कोही गएको छ दिलमा आगो लगाएर।
मन थिएन दिलमा आगो लगाउन, रहर होइन मेहेफिलमा आगो लगाउन। तिम्रो याद पनि त, तिम्रो याद पनि त राँको बोकेर आउँछ, तिम्रो याद पनि त राँको बोकेर आउँछ, दुःख सुख हर मुस्किलमा आगो लगाउन। मन थिएन दिलमा आगो लगाउन, रहर होइन मेहेफिलमा आगो लगाउन।
यी र यस्तै सवाल जवाफ रूपी मुक्तकहरूको मेहफिल
हरेक हप्ताको बिहिबार राति 9:15 देखि 10 बजेसम्म।
कार्यक्रम मुक्तक मेहफिल।
मात्र सामुदायिक रेडियो त्रिबेणी एफएम 94.4 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
एकतर्फी तिमीलाई माया गरेर ठुलो भुल गरेछु, एकतर्फी तिमीलाई माया गरेर ठुलो भुल गरेछु, आशै आशमा तिम्रो भर परेर ठुलो भुल गरेछु। एकतर्फी तिमीलाई माया गरेर ठुलो भुल गरेछु, आशै आशमा तिम्रो भर परेर ठुलो भुल गरेछु। तिमीलाई माया गर्दिन भन्दा पनि कुरै नसुनी, तिमीलाई माया गर्दिन भन्दा पनि कुरै नसुनी, नउम्रिने मायाको बिउ छरेर ठुलो भुल गरेछु। एकतर्फी तिमीलाई माया गरेर ठुलो भुल गरेछु।
ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। बासै उठाउने कसको यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बराई भाग्य नै फाट्यो मायाकै फाटोमा। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बराई भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको।
हजुर नमस्कार अनि धेरै धेरै माया अनि धेरै सम्झना अनि साथमा रातिकालीन अभिवादनका साथै साहित्यिक अभिवादन भन्न चाहन्छौँ। कार्यक्रम मुक्तक मेहफिलको पर्खाइमा बसिराख्नुभएका समस्त सम्पूर्ण साहित्यिक मनहरूमा आज पनि तपाईँहरूको माझमा कार्यक्रम मुक्तक मेहफिलको बसाइ लिएर उपस्थित भइसकेका छौँ। तपाईँको माझमा म उपस्थित भएको छु किरण धामी, अनि मलाई यो सिसापारीबाट साथ अनि सहयोग अनि सपोर्ट गरिराख्नु भएको छ डबल बम दिलवालेले। हजुर, साताको एक दिन तपाईँहरूको माझमा आउँछौँ हामी। बिहिबारको 9:15देखि करिब करिब 10 बजेसम्म तपाईँहरूको माझमा रहन्छौँ अनि तपाईँका तिनै मुक्तकहरूलाई उठान गर्दै अगाडि बढ्ने गर्दछौँ अनि साथमा यताबाट तपाईँका मुक्तकहरूको जवाब दिने प्रयास पनि गर्ने गर्दछौँ। हैन, टेलिफोन लाइनमा आउनुभएका तिनै मनहरूका मुक्तक सुन्ने अनि त्यसैमा जवाब दिने एउटा सवाल जवाब रूपी कार्यक्रम हो मुक्तक मेहफिल। तपाईँसँग कुराकानी गर्छौँ अनि तपाईँको मुक्तक सुन्छौँ। यतिखेर तपाईँहरू गाउँ बस्ती, सहर बजार होइन सबै ठाउँतिर सुनिराख्नु भएको छ। सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्जबाट पश्चिम नेपालभर अनि इन्टरनेट अनलाइनमा www.tribenifm.com र हाम्रो पात्रोमा रेडियो त्रिवेणी सर्च गरेर पनि संसारभरकै साथ सुनिराख्नु भएको छ। रातिको समय छ। यो रातिको समयमा तपाईँहरू कतिपय त सुतिसक्नु भएको छ होला, कतिपय सुत्नै लाग्नु भएको छ होला, कतिपय आफ्नो परिवारजनसँग एकदम घराइसी कुराहरूमा कुराकानी गर्दै हुनुहुन्छ होला। यो छेउमा रेडियो पनि लगाइराख्नु भएको छ होला। त्यो सुत्दै गर्दा, छेउमा रेडियो सुन्दै गर्दा, कार्यक्रम मुक्तक मेहफिल आउँदै गर्दा रमाइलो मानिराख्नु भएको छ होला। आज पनि तपाईँसँग हामी कुराकानी गर्न सक्ने छैनौँ, किनभने हामीलाई टेलिफोन सम्पर्कले अलिकति धोका दिइदिएको छ। तपाईँका तिनै मुक्तकहरू सुन्ने अनि तपाईँका मुक्तकको यताबाट जवाब दिने त्यो प्रयास त हामी यताबाट गरेकै नै हौँ, तर के गर्नु, अलिकति यो समस्या जनाइदिएको छ टेलिफोन सम्पर्कमा। त्यसैले पनि तपाईँसँग हामी कुराकानी गर्न सक्ने छैनौँ। यदि तपाईँ आउनुभयो भने होइन, टेलिफोन सम्पर्कले काम गर्यो भने 094 420 082को बाटो हुँदै आउनुहोला अनि मुक्तको साथमा अनि कुराकानी पनि गरौँला। रातिको समय छ, रात छिप्पिँदैछ, किराहरू त्यो कराउँदै गरेको समयमा तपाईँको माझमा आउँछौँ। सबै ठाउँतिर सुनसान भइसकेको छ। बिस्तारै बिस्तारै ती गाउँघर, रस्ते बस्ती, सहर बजारतिरका बत्तीहरू पनि निभ्दैछन्। सबै सुत्ने तयारीमा हुनुहुन्छ होइन। अब पनि हामी सामाजिक सञ्जाल फेसबुकमा हामीले एउटा स्ट्याटस छोडेका थियौँ, आफ्ना मुक्तकहरू राख्नुहोला, तपाईँका मुक्तक हामी कार्यक्रममा समावेश गर्नेछौँ भनेर हामीले भनेका थियौँ। हो, त्यहाँ प्राप्त भएका तिनै मुक्तकहरूलाई कार्यक्रममा हामी आज उठाउनेछौँ है। यतिखेर पहिलो मुक्तक मेरो हातमा प्राप्त भएको छ, हिमाल मल्ल हेमु सुन्दर सुदूरपश्चिम डोटी जिल्ला क्याइसिंगा गाउँपालिका वडा नम्बर 3 वासुदेवी देउकाडा घर भई अहिले भारतबाट पठाउनु भएको छ। उहाँको मुक्तकलाई म यसरी उठान गर्छु। ठाउँ ठाउँबाट भ्रष्ट नेता उठिरहेका छन्, ठाउँ ठाउँबाट भ्रष्ट नेता उठिरहेका छन्, झोली देशलाई पालै पालो लुटिरहेका छन्। ठाउँ ठाउँबाट भ्रष्ट नेता उठिरहेका छन्, जोले देशलाई पालै पालो लुटिरहेका छन्। युवा शक्ति एकजुट भई अब विस्फोट हुनैपर्छ, युवा शक्ति एकजुट भई अब विस्फोट हुनैपर्छ। सिमानामा बालक वृद्ध कुटिरहेका छन्, ठाउँ ठाउँबाट भ्रष्ट नेता उठिरहेका छन्। यो चुटिलो मुक्तकको लागि हिमालजीलाई धन्यवाद छ अनि नमन पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँनिर मेरो हातमा अर्को मुक्तक परेको छ। माफ गरिदेऊ मबाट प्यार हुँदैन प्रिय, माफ गरिदेऊ मबाट प्यार हुँदैन प्रिय, सबै एकनास र दिलदार हुँदैन प्रिय। माफ गरिदेऊ मबाट प्यार हुँदैन प्रिय, सबै एकनास र दिलदार हुँदैन प्रिय। तडपिएर बाँच्दैछौ रे एकहोरो प्रेममा, तडपिएर बाँच्दैछौ रे एकहोरो प्रेममा, तिम्रो प्रेम मबाट स्वीकार हुँदैन प्रिय। माफ गरिदेऊ मबाट प्यार हुँदैन प्रिय, सबै एकनास र दिलदार हुँदैन प्रिय। तिलक साउद लडागडाको गोदडा घर भई अहिले मुम्बईबाट मुक्तक पठाउनु भएको थियो, धन्यवाद छ। त्यसै गरी यहाँनिर अर्को मुक्तक मेरो हातमा प्राप्त भएको छ। रामायणमा सीताको नै हरण हुनुपर्ने, रामायणमा सीताको नै हरण हुनुपर्ने, भन्छ रावण सीता उसको शरण हुनुपर्ने। रामायणमा सीताको नै हरण हुनुपर्ने, भन्छ रावण सीता उसको शरण हुनुपर्ने। ऊ बेला त युद्ध जितेर रामले चर्चा बटुले, ऊ बेला त युद्ध जितेर रामले चर्चा बटुले, अहिले प्रशंसा पाउन त आफ्नै मरण हुनुपर्ने। रामायणमा सीताको नै हरण हुनुपर्ने, भन्छ रावण सीता उसको शरण हुनुपर्ने। भानुभक्त विष्ट, नेपाल सिलगढी नगरपालिका वडा नम्बर 7 पाकरी डोटी। धन्यवाद छ अनि नमन पनि व्यक्त गर्न चाहे तपाईँलाई। त्यसै गरी यहाँनिर अर्को मुक्तक मेरो हातमा प्राप्त भएको छ। रुनु पर्दैन जुनी जुनी काम बनिहाल्छ, रुनु पर्दैन जुनी जुनी काम बनिहाल्छ, तर्क गर हुने नहुने काम बनिहाल्छ। रुनु पर्दैन जुनी जुनी काम बनिहाल्छ, तर्क गर हुने नहुने काम बनिहाल्छ। सरकार नै ढिला सुस्ती भएपछि यहाँ, सरकार नै ढिला सुस्ती भएपछि यहाँ पैसा फाल टेबल मुनि काम बनिहाल्छ। रुनु पर्दैन जुनी जुनी काम बनिहाल्छ, तर्क गर हुने नहुने काम बनिहाल्छ। चक्र समर्पण, पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 पोखरी घर भई हाल प्रवास भारत। कार्यक्रम मुक्तक मेहफिलमा छौँ हामी। तपाईँका मुक्तकहरू उठान गर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर अर्को मुक्तक मेरो हातमा परेको छ। मेरो मन मुटु अनि धन लुटेर जाने भए जा, मेरो मन मुटु अनि धन लुटेर जाने भए जा, सपना जति माटोमै मुछेर जाने भए जा। मेरो मन मुटु अनि धन लुटेर जाने भए जा, सपना जति माटोमै मुछेर जाने भए जा। मेरो तर्फबाट पनि शुभकामना छ तँलाई, मेरो तर्फबाट पनि शुभकामना छ तँलाई, मेरो नामको सिन्दुर अब पुछेर जाने भए जा। मेरो मन मुटु अनि धन लुटेर जाने भए जा, सपना जति माटोमै मुछेर जाने भए जा। प्रेम सम्झना मल्ल, डोटी क्याइसिंगा गाउँपालिका वडा नम्बर 3 वासुदेवी देवकाँडा घर भई हाल मुम्बई महाराष्ट्र। त्यसै गरी यहाँनिर अर्को मुक्तक छ। तिम्रो मनमा मेरो लागि माया भए, तिम्रो मनमा मेरो लागि माया भए, राम्रो संस्कार घरबाट पनि पाया भए। तिम्रो मनमा मेरो लागि माया भए, राम्रो मुस्कान घरबाट पनि पाया भए। आउन सक्छौ अझै मेरो जिन्दगीमा, आउन सक्छौ अझै मेरो जिन्दगीमा, साँचो कसम मनैदेखि खाया भए, तिम्रो मनमा मेरो लागि माया भए, राम्रो संस्कार घरबाट पनि पाया भए। प्रेम थापा, सुदूरपश्चिम डोटी जिल्लाको सायल गाउँपालिका 5 दौड घर भई हाल महाराष्ट्र मुम्बईबाट पठाउनु भएको थियो। तपाईँलाई पनि धन्यवाद छ। यतिखेरको बसाइमा म एउटा मुक्तक उठान गर्छु, त्यसपछि तपाईँको माझमा एउटा आधुनिक गीत राख्नेछौँ। हर तिम्रो वेदनामा मुटु जलाई रुने खोजे, हर तिम्रो वेदनामा मुटु जलाई रुन खोजे, मनभित्रको पीडा सबै आँसुमा धुन खोजे। हर तिम्रो वेदनामा मुटु जलाई रुन खोजे, मनभित्रको पीडा सबै आँसुमा धुन खोजे। अझै पनि लुकेको छ तिम्रो याद दिलभित्र, अझै पनि लुकेको छ तिम्रो याद दिलभित्र, त्यसैले अहिले पनि तिम्रो तस्बिर छुन खोजे। हर तिम्रो वेदनामा मुटु जलाई रुन खोजे, मनभित्रको पीडा सबै आँसुमा धुन खोजे। धन्यवाद छ मुक्तको लागि झङ्कर मल्ल, डोटी क्याइसिंह गाउँपालिका 3 वासुदेवी देउकाडा घर भई अहिले भारतको लुधियानाबाट उहाँले पठाउनु भएको थियो। उहाँलाई पनि धन्यवाद छ अनि नमन व्यक्त गर्न चाहन्छु। यतिखेरको बसाइमा तपाईँको माझमा हामी राख्दैछौँ एउटा आधुनिक कोसेली, त्यसपछि तपाईँका बाँकी रहेका तिनै मुक्तकको साथमा आउने नै छौँ। कार्यक्रम मुक्तक मेहेफेल सुन्दै गर्नुहोला।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काडे तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, मेरो मनमा हुर्काई अन्तै सरेर गई, हुर्काई अन्तै सरेर गई, पर्खिए मनको ढोका उघारी ऊ भोलि भन्दै टारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, ऊ जितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा।
शरीर मेरो बाँकी श्वास तिम्रो हुन्छ, शरीर मेरो बाँकी श्वास तिम्रो हुन्छ, मेरो हरेक अङ्गमा बास तिम्रो हुन्छ। शरीर मेरो बाँकी श्वास तिम्रो हुन्छ, मेरो हरेक अङ्गमा बास तिम्रो हुन्छ। किन यति धेरै याद आउँछ सानो तिम्रो, किन यति धेरै याद आउँछ सानो तिम्रो, एकान्तमा हुँदा आवाज तिम्रो हुन्छ। शरीर मेरो बाँकी श्वास तिम्रो हुन्छ, मेरो हरेक अङ्गमा बास तिम्रो हुन्छ। हजुर, हिजो निम्ता दिए दिलमा बस्न, आज काँडीतारले बारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। यो आधुनिक गीत हामीले तपाईँहरूको माझमा राखेका थियौँ। तपाईँका मुक्तकहरू उठान गर्दै कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ। हुन त तपाईँका मुक्तक मात्र उठान गर्ने होइन कार्यक्रममा, तिनी तपाईँका फोनमा आएका मुक्तक सुन्ने अनि तपाईँका मुक्तकको जवाब दिने एउटा सवाल जवाब रूपी कार्यक्रम हो मुक्तक मेहेफिल। तर के गर्नु, यस्तै छ, कहिलेकाहीँ धोका दिन्छ होइन, यो के भन्छ, यी यस्तै हुन् यी प्राविधिक कुराहरू, कहिले के भइदिन्छ कहिले के भइदिन्छ पत्तै हुँदैन। तैपनि तपाईँसँग कुराकानी गर्ने सोच त हामीले बनाएका हौँ, त्यो सम्भव भएको छैन। यो नेटले पनि त्यति साह्रो काम गरेको छैन होइन, यो बाधा अवरोध भन्ने कुराहरू भइ नै रहेका छन्। यहाँनिर मुक्तक म तलमाथि हुन सक्छन्, त्यसको लागि क्षमा गर्नुहोला, किनभने नेटले राम्रो काम गरेको छैन। म तपाईँका मुक्तक उठान गर्ने प्रयास यहाँनिर कोसिस गरिरहेको छु। तिम्रो मायाको मुटुमा दाग भेटियो, तिम्रो मायाको मुटुमा दाग भेटियो, भविष्यमा आएर यसको प्रभाव भेटियो। तिम्रो मायाको मुटुमा दाग भेटियो, भविष्यमा आएर यसको प्रभाव भेटियो। पहिले के थाहा यो मुटुमा असर गर्छ भनेर, पहिले के थाहा यो मुटुमा असर गर्छ भनेर, अहिले यो मान्छेमा पागलको स्वभाव भेटियो। तिम्रो मायाको मुटुमा दाग भेटियो, भविष्यमा आएर यसको प्रभाव भेटियो। खिरसैनदेखि लक्ष्मण विष्टजीले पठाउनु भएको मुक्तक मैले तपाईँहरूको माझमा उठान गरेँ। त्यसै गरी यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। यस्ता उस्ता कुरा सुन्दाखेरि मुटु गाँठो पर्छ, यस्ता उस्ता कुरा सुन्दाखेरि मुटु गाँठो पर्छ, भन्न सक्दिनँ म तिमीलाई हेरी मुटु गाँठो पर्छ। यस्ता उस्ता कुरा सुन्दाखेरि मुटु गाँठो पर्छ, भन्न सक्दिनँ म तिमीलाई हेरी मुटु गाँठो पर्छ। तिमीलाई अजाउन मैले दुवै आँखा बेच्नु पर्यो, तिमीलाई बचाउन मैले दुवै आँखा बेच्नु पर्यो, कस्ती देखिएकी छु भनेर नसोध फेरि मुटु गाँठो पर्छ। यस्ता उस्ता कुरा सुन्दाखेरि मुटु गाँठो पर्छ, भन्न सक्दिनँ म तिमीलाई हेरी मुटु गाँठो पर्छ। व्यवस्थापा अछामको मङ्गलसेनबाट धन्यवाद छ तपाईँलाई पनि। त्यसै गरी यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। तिम्रो काखमा अन्तिम सास फेर्न मन थियो सितु, तिम्रो काखमा अन्तिम सास फेर्न मन थियो सितु, जीवन रहुन्जेल तिमीलाई नै हेर्न मन थियो सितु। तिम्रो काखमा अन्तिम सास फेर्न मन थियो सितु, जीवन रहुन्जेल तिमीलाई नै हेर्न मन थियो सितु, धन सम्पत्ति त त्यस्तै हो नि के गर्नु मेरी प्यारी, धन सम्पत्ति त त्यस्तै हो नि के गर्नु मेरी प्यारी, जुनी जुनी मायाले अङ्गालोमा बेर्न मन थियो सितु, तिम्रो काखमा अन्तिम सास फेर्न मन थियो सितु। नवराज मल्ल सम्झना, क्याइसिंह गाउँपालिका 3 बासुदेवी देउकाडा घर भई अहिले भारतको लुधियानाबाट। त्यसै गरी यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। आवश्यकताका खुड्किलाहरू पार नभएर, आवश्यकताका खुड्किलाहरू पार नभएर, बा आमाको सपनाहरू साकार नभएर, आवश्यकताका खुड्किलाहरू पार नभएर, बा आमाको सपनाहरू साकार नभएर, राहदानी बनाउन बाध्य बनाइदिन्छ सरकार, राहदानी बनाउन बाध्य बनाइदिन्छ सरकार, युवाहरूलाई आफ्नै देशमा रोजगार नभएर, आवश्यकताका खुड्किलाहरू पार नभएर, बा आमाको सपनाहरू साकार नभएर। केशव खाती, शिखर नगरपालिका 1 कपालदेखि घर भई अहिले भारतको जोधपुरबाट पठाउनु भएको थियो। तपाईँलाई पनि धन्यवाद छ। त्यसै गरी यहाँनिर अर्को मुक्तक छ। कुण्डली मिल्छ मिल्दैन भनी हात हेरिन्छ, कुण्डली मिल्छ मिल्दैन भनी हात हेरिन्छ, अझै रूप रङ्ग हेरिन्छ उस्तै जात हेरिन्छ। कुण्डली मिल्छ मिल्दैन भनी हात हेरिन्छ, अझै रूप रङ्ग हेरिन्छ उस्तै जात हेरिन्छ। छोरीलाई दाइजो दिनुहुन्न भन्ने परिवारमै, छोरीलाई दाइजो दिनुहुन्न भन्ने परिवारमै किन छोरा मान्छेको चाहिँ औकात हेरिन्छ। कुण्डली मिल्छ मिल्दैन भनी हात हेरिन्छ, अझै रूपसँग हेरिन्छ उस्तै जात हेरिन्छ, अझै रूप रङ्ग हेरिन्छ उस्तै जात हेरिन्छ। रोहित चन्द्र विष्ट, नेपाल सिलगढी नगरपालिका वडा नम्बर 7 रातोली घर भई मुम्बई महाराष्ट्र। त्यसै गरी यहाँनिर अर्को मुक्तक मेरो हातमा परेको छ। अनेकौँ कुराकानी लेखिदिन्छन् फेसबुकमा, अनेकौँ कुराकानी लेखिदिन्छन् फेसबुकमा, आफ्नो मानो मानी लेखिदिन्छन् फेसबुकमा, अनेकौँ कुराकानी लेखिदिन्छन् फेसबुकमा, आफ्नो मनोमानी लेखिदिन्छन् फेसबुकमा। गाली गलोज गर्दै बदनाम गरिरहेका छन् किन, गाली गलोज गर्दै बदनाम गरिरहेका छन् किन, दुनियाँको कहानी लेखिदिन्छन् फेसबुकमा, अनेकौँ कुराकानी लेखिदिन्छन् फेसबुकमा, आफ्नो मनोमानी लेखिदिन्छन् फेसबुकमा। सुरेश रावल, टुटी शिखर नगरपालिका 2 मुडेगाउँ घर भई अहिले प्रवास भारत। धन्यवाद छ तपाईँलाई पनि। त्यसै गरी यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। मेरो तस्बिर तिमी सामु छल्न पाए हुन्थ्यो, मेरो तस्बिर तिमी सामु छल्न पाए हुन्थ्यो, संसारबाट बिदाली ढल्न पाए हुन्थ्यो। मेरो तस्बिर तिम्रो सामु छल्न पाए हुन्थ्यो, संसारबाट बिदाली ढल्न पाए हुन्थ्यो। देखिँदैन कसैको मन जली खरानी भए पनि, देखिँदैन कसैको मन जली खरानी भए पनि, दुनियाँले देख्ने गरी जल्न पाए हुन्थ्यो। मेरो तस्बिर तिमी सामु छल्न पाए हुन्थ्यो, संसारबाट बिदाली ढल्न पाए हुन्थ्यो। परमेश खेम महरा मुडेगाउँबाट। धन्यवाद छ उहाँलाई पनि। त्यसै गरी यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। म उहाँको मुक्तकलाई पनि आवाज दिने प्रयास गर्छु। त्यसपछि तपाईँको माझमा एउटा साङ्गीतिक कोसेली राख्नेछौँ। महँगो छ माया महँगै त्यो जवानी तिम्रो सहरमा, महँगो छ माया महँगै त्यो जवानी तिम्रो सहरमा, चल्ने रहेछ आफ्नै मात्र मनोमानी तिम्रो सहरमा। महँगो छ माया महँगै त्यो जवानी तिम्रो सहरमा, चल्ने रहेछ आफ्नै मात्र मनोमानी तिम्रो सहरमा। तिमी किन्नु भन्छौ हामी गरिबले किन्नै सकिन, तिमी किन्न भन्छौ हामी गरिबले किन्नै नसकिने, शरीर बेचेर नै गर्ने रहेछौ आम्दानी तिम्रो सहरमा। महँगो छ माया महँगै त्यो जवानी तिम्रो सहरमा, चल्ने रहेछ आफ्नै मात्र मनोमानी तिम्रो सहरमा। गणेश विष्ट, बर्सात साफेपोखर नगरपालिका 11 छाम। त्यसै गरी यहाँनिर म अर्को मुक्तक उठान गर्छु, त्यसपछि हामी साङ्गीतिक कोसेली राख्नेछौँ। मेरो मनको फुलबारीमा फुल बनी आऊ है सानो, मेरो मनको फुलबारीमा फुल बनी आऊ है सानो, अधेरी त्यो रातमा पनि जुन बनी आऊ है सानो। मेरो मनको फुलबारीमा फुल बनी आऊ है सानो, अधेरी त्यो रातमा पनि जुन बनी आऊ है सानो। तिम्रो नामको एउटा गीत लेखिराखेकी छु, तिम्रो नामको एउटा गीत लेखिराखेकी छु, तिमी मिठो सङ्गत अनि धुन बनी आऊ है सानो, तिमी मिठो सङ्गीत अनि धुन बनी आऊ है सानो, मेरो मनको फुलबारीमा फुल बनी आऊ है सानो। धन्यवाद छ डडेलधुराको नवदुर्गा गाउँपालिकाबाट रोजिना बोराजीले मुक्तक पठाउनु भएको थियो। यतिखेरको बसाइमा यो साङ्गीतिक कोसेली राख्छौँ तपाईँको माझमा। कार्यक्रम सुन्दै गर्नुहोला, एकैछिनपछि हामी आउनेछौँ।
माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। सिन्दुर पोते चुरा बजारमा पाइन्छ, सिन्दुर पोते चुरा बजारमा पाइन्छ। आखिर जसले किने पनि, आखिर जसले किने पनि हजारमा पाइन्छ। उस्तै हो चुरा, उस्तै हो पोते, उस्तै हो सिन्दुरको रङ्ग। उस्तै हो चुरा, उस्तै हो पोते, उस्तै हो सिन्दुरको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। गरिबको घरमा फुल फुल्दिन भन्दैन, गरिबको घरमा फुल फुल्दिन भन्दैन। मगमगाउँदै बस्न पनि, मगमगाउँदै बस्न पनि डुल्दिन भन्दैन। उस्तै हो फुल, उस्तै हो बास्ना, उस्तै हो फुलको रङ्ग। उस्तै हो फुल, उस्तै हो बास्ना, उस्तै हो फुलको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र।
यति साह्रो विश्वास पनि नगरिहाल सानो, यति साह्रो विश्वास पनि नगरिहाल सानो, भित्री कुरा नबुझे यसरी नमरिहाल सानो।
यति साह्रो विश्वास पनि नगरिहाल सानो, भित्री कुरा नबुझी यसरी नमरिहाल सानो। अब सबै कुरा ठिकै छ भन्ने लागेको भए, अब सबै कुरा ठिकै छ भन्ने लागेको भए, मेरै हातले आफ्नो सिउँदो भरिहाल सानो। यति साह्रो विश्वास पनि नगरिहाल सानो, भित्री कुरा नबुझी यसरी नमरिहाल सानो। हजुर, धनीले गर्ने माया अनि गरिबले गर्ने माया अब के फरक छ हैन? यस्तै यस्तै बोलको साङ्गीतिक कोसेली हामीले तपाईँहरूको माझमा राखेका थियौँ। कार्यक्रम मुक्तक मेहफिलमा छौँ, तपाईँको माझमा तपाईँसँग यात्रा गरिरहेको छु म किरण धामी। अनि मलाई यो सिसापारीबाट साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ डबल बम दिलवालेजीले। रातिको समय छ, सुतिराख्नु भएको छ होला, तपाईँको त्यो निन्द्रालाई अलिकति भए पनि झकझक्याउन हामी आएका छौँ होइन कार्यक्रममा। अब पनि कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि पुगिसकेका छौँ। केही मुक्तकहरू छन्, ती मुक्तकहरू लिनेछौँ, त्यसपछि तपाईँको माझबाट छुटिएर जानेछौँ। यतिखेर पुष्पा जोशी शिखर 2 मुडी गाउँबाट पठाउनु भएको छ मुक्तक। जुन प्रेम आफ्नो लागि बनेकै हुँदैन, जुन प्रेम आफ्नो लागि बनेकै हुँदैन, प्रेममा तिम्रो जित होस् भनेकै हुँदैन। जुन प्रेम आफ्नो लागि बनेकै हुँदैन, प्रेममा तिम्रो जित होस् भनेकै हुँदैन। हो तिम्रो प्रेम नै धेरै वास्तविक लाग्दो रहेछ, हो त्यो प्रेम नै धेरै वास्तविक लाग्दो रहेछ, जसलाई पाउन भाग्यमा मिलेकै हुँदैन, जुन प्रेम आफ्नो लागि बनेकै हुँदैन। पुष्पा जोशी शिखर 2 मुडी गाउँ, धन्यवाद छ तपाईँलाई यो मुक्तकको लागि। त्यसपछि यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। यसपालिको तीजमा चिटिक्कै परेर जाऊ सानो, यसपालिको तीजमा चिटिक्कै परेर जाऊ सानो, हातमा सुरा अनि शिरमा सिन्दुर लाएर जाऊ सानो। यसपालिको तीजमा चिटिक्कै परेर जाऊ सानो, हातमा सुरा अनि शिरमा सिन्दुर लाएर जाऊ सानो। हाम्रो चोखो मायाको कसम खाएर जाऊ, हाम्रो चोखो मायाको कसम खाएर जाऊ, र संसारलाई मायाको अर्थ सिकाऊ शिवजीको मन्दिरमा गएर सानो। यसपालिको तीजमा चिटिक्कै परेर जाऊ सानो। धन्यवाद छ मुक्तकको लागि लोकेन्द्र एलजीलाई, केआईसिंह गाउँपालिका 2 जारेमबाटी घर भई लुधियाना भारतमा हुनुहुन्छ अहिले। त्यसै गरी यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। तिम्रो मेरो मायाको एउटा कहानी बनाउँछु, तिम्रो मेरो मायाको एउटा कहानी बनाउँछु, म बनाउला बादल तिमीलाई पानी बनाउँछु। तिम्रो मेरो मायाको एउटा कहानी बनाउँछु, म बनाउला बादल तिमीलाई पानी बनाउँछु। एकपटक भनिदेऊ न है तिमीलाई माया गर्छु भनेर, एकपटक भनिदेऊ है तिमीलाई माया गर्छु भनेर, म तिम्रो राजा तिमीलाई मेरी रानी बनाउँछु। तिम्रो मेरो मायाको एउटा कहानी बनाउँछु, म बनाउला बादल तिमीलाई पानी बनाउँछु। तेजेन्द्र बोहरा डडेलधुराको नवदुर्गाबाट। धन्यवाद छ तपाईँलाई पनि। त्यसै गरी यहाँनिर अर्को मुक्तक प्राप्त भएको छ। हिजो मुटु दिन्छु भनेर आज मुटु झिकेर गई, हिजो मुटु दिन्छु भनेर आज मुटु झिकेर गई, मायाको कुनै रेट हुँदैन भनौँ माया नै बिकेर गई। हिजो मुटु दिन्छु भनेर आज मुटु झिकेर गई, मायाको कुनै रेट हुँदैन भनौँ माया नै बिकेर गई। बेसहारा थिए साथ दिएर आफ्नो बनाएँ मैले, बेसहारा थिए साथ दिएर आफ्नो बनाएँ मैले, मलाई रुवाई उनले भन्ने धेरै कुरा सिकेर गई। हिजो मुटु दिन्छु भनेर आज मुटु झिकेर गई, मायाको कुनै रेट हुँदैन भनौँ माया नै बिकेर गई। श्यामकुमार श्रेष्ठ, कमल 4 जीवन चोक झापा दमक जुनतारा साहित्य समाज ग्रुपमा आबद्ध हुनुहुन्छ। यतिखेर मैले झापा दमकका स्रष्टाको मुक्तक उठान गरेको थिएँ र म अन्तिम मुक्तक उठान गर्दैछु यहाँनिर धनवीर साउद डडेलधुराका स्रष्टाको। यहाँ भन्छन् राजालाई रानी चाहिन्छ, यहाँ भन्छन् राजालाई रानी चाहिन्छ, बुढापाकालाई अचेल जवानी चाहिन्छ। यहाँ भन्छन् राजालाई रानी चाहिन्छ, बुढापाकालाई अचेल जवानी चाहिन्छ। मतलबी दुनियाँमा जीवनसाथी खोज्दा, मतलबी दुनियाँमा जीवनसाथी खोज्दा किन होला जानी जानी ज्ञानी चाहिन्छ। यहाँ भन्छन् राजालाई रानी चाहिन्छ, बुढा पाखालाई अचेल जवानी चाहिन्छ।
धन्यवाद छ धनवीर साउद डडेलधुराका स्रष्टालाई। अब पनि कार्यक्रमबाट छुटेर जानुपर्छ है भनेर सिसापारीबाट हात हल्लाउँदै सङ्केत गरिराख्नु भएको छ डबल बम दिलवालेजीले। यतिखेरसम्म कार्यक्रम मुक्तक मेहफिललाई सामुदायिक रेडियो त्रिबेणी एफएम 94.4 मेगाहर्जबाट पश्चिम नेपालभर प्रत्यक्ष रूपमा अनि इन्टरनेट अनलाइनमा www.tribenifm.com login गरेर अनि हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा रेडियो त्रिवेणी सर्च गरेर पनि संसारभर सुनिदिनुहुने तपाईँहरू सम्पूर्ण श्रोताहरूमा नमन व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी यतिखेरसम्म आफ्ना निकै नै गहकिला मुक्तकहरू पठाएर साथ सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्ण स्रष्टालाई पनि धेरै धेरै धन्यवाद अनि नमन व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको सपोर्ट रहनेछ त्यो आश मैले गरेको छु। अनि त्यसै गरी यतिखेरसम्म यो सिसापारीमा बसेर आफ्ना सृजनशील औँलाहरू चलाएर मेरो यो बन्द कोठाको आवाजलाई तपाईँहरूकै घर घरको mobile set, radio set, internet online अनि हाम्रो पात्रोसम्म पुर्याएर साथ सहयोग गर्नुहुने पर्दापारीका मित्र डबल बम दिलवालेजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूको माझमा एउटा मुक्तक राख्दै म किरण धामी पनि पीडामा छु के भन्छ समाजले मलाई, पीडामा छु के भन्छ समाजले मलाई, चित्त बुझ्दैन मेरै कामकाजले मलाई, जब घाउमा नुनचुक छर्किदिन्छन् कोही, जब घाउमा नुनचुक छर्किदिन्छन् कोही, तब छुँदैन डाक्टरको मसाजले मलाई, पीडामा छु के भन्छ समाजले भन्दै छुटिन्छु। नमस्कार, शुभरात्रि।
त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिनमा, मैसँग नाता जोड भन्दिनमा, म त माया गर्छु तिमीलाई, म